काठमाडौँको बुढा नीलकण्ठ सहित विभिन्न स्थानबाट लागुऔषध नियन्त्रण ब्युरोले ठूलो परिमाणको प्रतिबन्धित औषधि र हतियारसहित 4 जनालाई पक्राउ गरेको छ। लागुऔषधको अवैध कारोबार भइरहेको गोप्य सूचनाका आधारमा कोटेश्वरबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा बुढा नीलकण्ठ नगरपालिका 5 का 23 वर्षीय कबिर देउला, 42 वर्षीय सबिना पोडे, 26 वर्षीय संसार सिटौला र ललितपुरको गोदावरी नगरपालिका 11 का 26 वर्षीय सुभाष शाही रहेका छन्। प्रहरीले उनीहरूको साथबाट 16,750 क्याप्सुल ट्रामाडोल बरामद गरेको छ। साथै एक थान पेस्तोल, 3 थान म्यागजिन, 4 राउन्ड गोली र एसएलआरमा प्रयोग हुने 2 राउन्ड गोली समेत फेला परेको लागुऔषध नियन्त्रण ब्युरोले जनाएको छ। प्रहरी अनुसन्धानमा पक्राउ परेकाहरू लागुऔषध ओसार पसारसँगै अवैध हतियार कारोबारमा पनि संलग्न रहेको खुलेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दुर्गा राज रेग्मीले जानकारी दिएका छन्। उनीहरू विरुद्ध लागुऔषध तथा हात हतियार खर खजना सम्बन्धी कसुरमा कानुनी प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ।